स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ। मानिसका आफ्नै असावधानीका कारण रोग व्याधिले शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन् र यिनले शारीरिक शक्ति र मनका खुसी लुट्न पुग्छन्। मान्छेले त्यसबाट मुक्त पाउन प्रयत्न गर्छ। मानव शरीर र मनमाथि आक्रमण गर्ने ती रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्ने चिकित्सा विज्ञानको प्रादुर्भाव भएको मानिन्छ। यस विज्ञानले मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयत्न गर्छ। चिकित्सा विज्ञानका एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्सा दुई किसिमका उपचार पद्धति सबैभन्दा बढी प्रयोगमा छन्। पाश्चात्य विज्ञानले दिएको अद्वितीय वरदान एलोप्याथिक चिकित्सा पद्धति हो भने आयुर्वेद चिकित्सा पूर्वीय वैदिक एवं प्राच्य सभ्यताले दिएको अद्भुतपूर्व उपहार हो। आधुनिक चिकित्सा र आयुर्वेद चिकित्सामा अनेकौं फरक अर्थ छन्। चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ रोग हटाउने इच्छा हो। यसै अर्थभित्र औषधोपचार, इलाज, ओखती गर्ने काम, रोगको पहिचान गर्ने निरूपण र रोग निदान जस्ता उस्तै उस्तै अनेक अर्थ समाविष्ट हुन्छन्। यसरी सामान्य अर्थमा रोगले सताउँदा रोगबाट मुक्ति पाउनुका लागि गरिने उपचारलाई चिकित्सा भनिन्छ। व्यापक अर्थमा भने रोग लाग्नु अगावै स्वास्थ्यलाई जोगाउन र रोग लाग्न नदिनका लागि गरिने विधि खालका उपाय समेत चिकित्सा शब्दभित्रै समेटिन्छन्। चिकित्सा विज्ञानका लागि आयुर्विज्ञान शब्दको पनि प्रयोग हुन्छ। चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी उपचारबाट निर्मूल गर्ने विधिलाई जनाउँछ। आयुर्वेद शब्द आयुष र वेद मिलेर बनेको हो। यसको शाब्दिक अर्थ जीवनको ज्ञान भन्ने हुन्छ। यसलाई आयुर्वेदको सारका रूपमा पनि लिइन्छ। जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान र रहनसहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानका रूपमा पनि आयुर्वेद चिकित्सा पद्धतिलाई अर्थ्याउन सकिन्छ। चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक स्वास्थ्य हुन्। रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। उपचारात्मक स्वास्थ्य सेवाका पनि आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेकका होमियोप्याथिक, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति पनि रहेका छन्। तीमध्ये युनानी, एलोप्याथिक, होमियोप्याथिक र आयुर्वेदिक गरी चार चिकित्सा पद्धति प्रचलित छन्। युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। अरब मूलका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर यो पद्धति भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिस शासनका समयमा एलोप्याथिक प्रणाली सुरु भएपछि युनानी प्रणालीको औषधीय शिक्षा, अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। होमियोप्याथिक शब्दको अर्थ सदृश रोग चिकित्सा भन्ने हुन्छ। यस अनुसार रोगको सदृश वा समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ। काँडाले काँडाले झिक्नुपर्छ भने चाहिँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो। यो सिद्धान्त समानताले समानताको उपचारको मान्यतामा आधारित छ। एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा समेत हेरिएको छ। होमियोप्याथिक चाहिँ वैकल्पिक चिकित्सा पद्धतिका रूपमा प्रचलित छ। होमियोप्याथिकमा रोग निको पार्नका लागि सुरुमा रोग बढाउने खुराक दिइन्छ र क्रमशः निको पारिन्छ भने एलोप्याथिकमा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। एलोप्याथी र आयुर्वेद दुवै चिकित्सा शास्त्र हुन्, तर व्यावहारिक रूपमा चिकित्साको पूर्वीय वैदिक र प्राचीन चिकित्सा पद्धतिलाई आयुर्वेद चिकित्सा भनिन्छ। एलोप्याथिक प्रणाली वा पाश्चात्य आधुनिक चिकित्सा प्रणालीलाई चिकित्सा पद्धति भन्ने बुझिन्छ। आम रूपमा र प्रचलित धारणा अनुसार डाक्टरी उपचारका नामले चिनिने चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति वा एलोप्याथिक पद्धति हो।
आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका 8वटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदको नामले चिनिन्छ। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य 8 अङ्गको उपचारबारे वर्णन पाइन्छ। आयुर्वेदका ती अष्टाङ्ग हुन्: कार्य चिकित्सा, शल्य चिकित्सा, शालक्य चिकित्सा, कौमार्य भृत्य चिकित्सा, अगदतन्त्र रसायन चिकित्सा, वाजीकरण चिकित्सा र भूतविद्या चिकित्सा। श्वास प्रश्वास, हाड जोर्नी तथा पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति काय चिकित्सा अन्तर्गत पर्दछन्। त्यस्तै चिरफार गर्ने उपचार गरिने फिस्टुला, पाइल्स आदि उपचार पद्धति शल्य चिकित्सा अन्तर्गत पर्दछन्। आँखा, नाक, कान, मुख र घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालक्य चिकित्सा तथा प्रसव र बाल रोगसँग सम्बन्धित उपचार पद्धतिलाई कौमारभृत्य चिकित्सा भनिन्छ। सबै प्रकारका विष, सर्पको टोकाई आदिमा उपचार हुने पद्धतिलाई अगदतन्त्र भनिन्छ। मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धति रसायन चिकित्सा हो। त्यसैगरी स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा तागत वृद्धिका लागि अपनाइने उपचार विधि वाजीकरण हो। यस्तै मनोरोगसँग सम्बन्धित उपचारका लागि भूतविद्या आयुर्वेद चिकित्सामा प्रचलित छन्। आयुर्वेद उपचारका अनेकौं विशिष्ट पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु पनि यसको विशेषता हो। आयुर्वेदिक विशेष औषधिले आफैमा तागत र रसायनको पोषण प्रदान गर्ने, बिरामी र स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने, स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको अर्को महत्त्वपूर्ण पक्ष हो। आहार विहार र आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोग प्रतिरोधी औषधि र आहारमा जोड दिनु पनि यसको विशेषता हो। रोगको प्रकृति विरुद्ध आहारमा पथ्यापथ्यको निर्देश गरी स्वस्थ व्यक्तिलाई रोगको आक्रमणबाट जोगाउनु र रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ। यसलाई दक्ष चिकित्सकले रोगीको नाडी, मलमूत्र आदि अष्टविध अर्थात् 8 प्रकारका परीक्षा, प्रकृति, विकृति, व्यायाम आदि 10 विध अर्थात् 10 प्रकारका परीक्षाबाट रोगको निदान गर्छन्। आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचारमा प्रयोग गर्न सकिने हुँदा निदान गर्न सरल र सस्तो तरिका हुनु यसको सबल पक्ष हो। रोग नियन्त्रणका साथसाथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास गर्नु पनि यसको विशिष्ट पक्ष हो। आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्ष हुनका साथै यसको लोकप्रियता दिनानुदिन बढ्दै गएको हुँदा यसको वर्तमान सुन्दर र भविष्य उज्यालो देखिन्छ। यसमा पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। यसका निमित्त यसमा विभिन्न 5 चिकित्सा विधिको सम्मिश्रण हुन्छ। यस अन्तर्गत वमन अर्थात् उपचारात्मक उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा, बस्ती अर्थात् पेट सम्बन्धी चिकित्सा पर्दछ। त्यस्तै नर्से अर्थात् नाकबाट औषधि राखेर गरिने उपचार, रक्तमोक्षण अर्थात् रगत बग्ने दिने उपचार समेत यस पञ्चकर्ममा पर्दछ। त्यस्तै आयुर्वेदका अनुसार शरीरका शारीरिक एवं मानसिक क्रियाकलाप त्रिदोषमा निर्भर हुन्छ। वात, पित्त र कफ तिनैवटाको सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ। यसमा असन्तुलन हुँदा मानिस बिरामी पर्छ। यी त्रिदोषका प्रभावक तत्त्व मौसम, जलवायु, स्थान, आयु र मानसिक अवस्था हुन्। यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइनु, रोगको लक्षणका आधारमा उपचार गरिनु, चिरफार कम हुनु यसका विशेषता हुन्। त्यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु यस पनि यस उपचार पद्धतिको विशेषता हो। नेपाल आयुर्वेद औषधिका लागि भूस्वर्ग मानिन्छ। नेपालका आयुर्वेदिक महत्त्वका जडीबुटी नेपालको समृद्धको ढोका खोल्न सक्छन्। नेपाल बहुमूल्य र घातक रोग निको पनि पार्ने जडीबुटीको अजस्र भण्डार हो। रामायणमा वर्णन भए अनुसार युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटी लिन नेपालको हिमालय क्षेत्रमा पठाएको प्रसङ्ग पनि स्मरणीय छ। हनुमानले अनेकौं जडीबुटीबीच सञ्जीवनी बुटी चिन्न नसकेर सिँगै पहाड उठाएर लगेको र त्यो जडीबुटी खुवाएपछि लक्ष्मणलाई सन्चो भएको थियो। यसबाट परापूर्वकालदेखि नै नेपाल आयुर्वेद जडीबुटीको भूस्वर्ग रहेको पुष्टि हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। हाल कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रसँगको समन्वयमा विभिन्न जडीबुटीका लागि औषधीय अनुसन्धान कार्यक्रम अगाडि बढिरहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुर्वेद क्याम्पस र नेपाल संस्कृत विश्वविद्यालयमा पनि आयुर्वेदको अध्ययन भइरहेको छ। आयुर्वेद चिकित्सक एवं स्वास्थ्यकर्मीको दर्ता नेपाल आयुर्वेद चिकित्सक परिषदमा हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अनुगमन, गुणस्तर नियन्त्रण आयुर्वेद चिकित्सा परिषदले गर्दछ। यति हुँदाहुँदै पनि आयुर्वेदिक उपचार पद्धतिमा व्यवस्थापन, सङ्गठन र निदानमा समेत केही सीमा रहेका छन्। दुर्घटनामा परी अङ्गभङ्ग भएको साथै एपेन्डिसाइटिस, हृदयघात, पक्षघात आदि रोगबाट पीडित बिरामी शल्यक्रियाबाट गरिने उपचार, सघन उपचार आदिमा राखेर गरिने उपचारमा एलोप्याथीको सहयोग लिनुपर्ने अवस्था छ। साथै आयुर्वेद उपचारका नाममा जसले पनि औषधि बेच्नु, भिडभाड हुने ठाउँमा हकरले पनि औषधि बेच्नु र त्यसलाई रोक्ने कुनै संयन्त्र नहुनु र यसरी जो पाए त्यसैले घर घरै स्वघोषित आयुर्वेदिक वैद्य बनेर उपचार गर्नु यस्ता जस्ता यसका सीमा हुन्। आयुर्वेदिक औषधिको पार्श्व प्रभाव न्यून हुन्छ। धेरै खायो भने चिनी पनि तितो हुन्छ भने चाहिँ नजानी नजानी त्यस्ता औषधि खाँदा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। आधुनिक चिकित्सा पद्धतिका पनि विशेषता र सीमा छन्। छिटो सन्चो हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु, मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइनु यसका विशेषता हुन्। साथै विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति चाहिनु अर्थात् यसको सङ्गठन बलियो हुनु, आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु र शल्यक्रियाबाट गम्भीर रोग निको हुनु पनि यसका विशेषता मानिन्छन्। यसका लागि प्रविधि र उपकरण समय समयमा अद्यावधिक गरिनु, सानादेखि ठुला सबै रोग निको पार्न प्रभावकारी हुनु, ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु पनि एलोप्याथी पद्धतिका थप विशेषता हुन्। यो उपचारमा दक्ष जनशक्तिको अभाव हुनु, औषधिका नकारात्मक असर देखिन सक्नु, औषधि महँगो पर्ने हुँदा गरिबको पहुँचभन्दा बाहिर हुनु र यी औषधिको दुरुपयोग हुँदा घातक हुनु जस्ता कुरा एलोप्याथिक औषधिका सीमा हुन्। यति हुँदाहुँदै पनि गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामी एलोप्याथी अर्थात् आधुनिक चिकित्सा पद्धति भनेर भर नपरी सुखै छैन। समग्रमा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सर्वोत्तम उपाय हो। रोग लागेपछि मानिसले रोगको प्रकृति अनुसार विभिन्न उपचार पद्धति चयनको विकल्प छँदैछ। आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा मान्ने गरिएको एलोप्याथिक औषधिको जस्तो पार्श्व प्रभाव नहुने र शरीरबाट रोगलाई पूर्णतः निर्मूलीकरण गरिने आयुर्वेदिक चिकित्सा पद्धतितर्फ मानिसको आकर्षण बढेको छ। आफ्नो शरीरलाई स्वस्थ राख्न, शरीरमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न र निरोगी जीवन, सुखी जीवनको सपना साकार पार्ने आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग बनेको छ।